यो 10 दिनको समय अवधि चाहिँ मेरो लागि जीवनका ती ढोकाहरू खुले जस्तो लाग्छ। पढीसकेपछि चाहिँ पछि जहाँबाट सोद्धा पनि भन्न सक्छु भन्ने चाहिँ आफूमा आत्मविश्वास चाहिँ एकदमै बढिराखेको छ। कक्षा 6 भन्दा माथिका साथीहरू आउनुभयो भने चाहिँ एकदमै उपयोगी हुन्छ र हाम्रा अभिभावकहरू पनि आएर यो कक्षा लिनुभयो भने एकदमै उपयोगी हुनेछ। नमस्ते, मेरो नाम चाहिँ टिकाराम भट्टराई, घर चाहिँ बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका बुर्तिबाङ पर्छ। अहिले म हाल काठमाडौँमै छु। म अहिले चाहिँ जापानिज ल्याङ्ग्वेज पढिरहेको छु। यो 10 दिनको समय अवधि चाहिँ मेरो लागि जीवनका ती ढोकाहरू खुले जस्तो लाग्छ। यो कुरा चाहिँ हामीले अब 1 कक्षादेखि 10 कक्षासम्म पढ्दै जाँदा पनि शिक्षकहरूले पढाउने क्रममा एकदमै रटेर आइज, भोलि चाहिँ इक्जाम छ, भोलि चाहिँ यो भन्नुपर्छ, रातभरि भए पनि नसुतेर भए पनि पढ्नुपर्छ भन्ने चाहिँ त्यस्तो ज्ञान दिनुभएको थियो। र मैले यो 10 दिनको समय अवधिमा आएर सिकेका कुरा चाहिँ मलाई लाग्छ पढीसकेपछि चाहिँ पछि जहाँबाट सोद्धा पनि भन्न सक्छु भन्ने चाहिँ आफूमा आत्मविश्वास चाहिँ एकदमै बढिराखेको छ। पक्कै पनि इङ्ग्लिस होस् या नेपाली क्यालेन्डर पनि कसरी सम्झिने भनेर उहाँले सिकाइसक्नु भएको छ। पछिसम्म पनि एकदमै उपयोगी हुन्छ र आफूले भन्न पनि सकिन्छ। मैले चाहिँ भन्न सक्छु भन्ने चाहिँ ममा विश्वास छ। मैले टुवेल्भसम्म चाहिँ म्याथ लगायत अन्य विषय पढ्दाखेरि एकदमै सम्झिनको लागि एकदमै गाह्रो भइराखेको थियो। मैले जसोतसो घोक्दै भने पनि भए पनि आइराखेको थिएँ। अहिलेको समयमा चाहिँ मैले जापानिज पढिरहेको छु, त्यसमा चाहिँ धेरै मिनिङहरू पनि घोक्नुपर्ने हुन्छ र अहिले अर्पण शर्मा सरसँग कक्षा लिइसकेपछि मलाई ती मिनिङहरूलाई कहानी बनाएर सम्झिँदा चाहिँ एकदमै सजिलो भइराखेको छ र जहाँबाट सोध्यो त्यो चाहिँ भन्न एकदमै कहानी सम्झेपछि चाहिँ आइराखेको छ। म जस्ता धेरै साथीहरू हुनुहुन्छ अर्पण शर्मा सरसँग कक्षा लिनको लागि इच्छुक र फेसबुकमा पनि देखिन्छ यसरी गर्दाखेरि ठिक हुन्छ, यसरी सम्झिनुपर्छ भनेर अर्पण शर्मा सरले भनिराख्नु भएको पनि छ। र भिडियो हेरिरहँदा चाहिँ जाउँ जाउँ त सबैलाई लागिराखेको हुन्छ र मलाई पनि लाग्यो। र अन्य साथीहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँले यदि फेसबुकमा हेर्नु भएको छ, युट्युबमा हेरिराख्नु भएको छ, भिडियो यसरी गर्नुपर्छ भन्ने चाहिँ सुन्नु भएको छ भने चाहिँ तपाईँले प्रत्यक्ष भेटेर उहाँबाट कक्षा लिनुभयो भने चाहिँ एकदमै उपयोगी हुनेछ। र म लगायत मेरो लेभलका साथीहरू त अवश्य नै आउनुपर्छ, उहाँको कक्षा एकचोटि चाहिँ लिनुपर्छ भन्ने मलाई लाग्छ। र ससाना भाइ बहिनीको लागि पनि यो जग बनाउने समय पनि हो। त्यसैले पनि कक्षा 6 भन्दा माथिका साथीहरू आउनुभयो भने चाहिँ एकदमै उपयोगी हुन्छ र हाम्रा अभिभावकहरू पनि आएर यो कक्षा लिनुभयो भने एकदमै उपयोगी हुनेछ। किनभने छोराछोरीको इच्छा कुन विषय पढ्ने छ, के उसले के सोचिराखेको छ भनेर चाहिँ बुझ्न जरुरी छ र उसको इच्छा बुझेर बल्ल त्यही अनुसारको पढाइ र लगाव अभिभावकले दिन सक्यो भने चाहिँ एकदमै उपयोगी हुन्छ सर।